चाहिँ के हो भने भत्ताको माया हुन्छ। भत्ता त सरकारबाट आउने हो, कसैको गोजीबाट दिएको हुँदैन, होइन? त्यो चाहिँ बुझ्नु पर्यो। बाले उहाँ जनकपुरमा लगाइदियो, म मधेसियाको छोरा है, छोडा हे बेटा, इधर करेगा उधर करेगा भन्नु, के करेगा त्यो थाहा छैन।
त्यो सबै हटाएर ती विहीन भए होइन। ऐलेनी माटो यहाँ सबै हाम्रो ऐलेनी माटो छ। अब हामी बस्छौँ हिँड्छौँ, भोलि पर्सि बालेन शाहले त्यसै गर्नुभयो भने त हाम्रो बिजोग।
के रहेछ भने यो हामीहरूलाई यहाँ लडाउने, माथि चाहिँ अंशवर्ण गर्ने, मजाले खाने तरिका चाहिँ त्यसलाई पनि त अब भोलि यहाँनिर चाहिँ प्रधानमन्त्री दिन्न भनेको भए यो स्वतन्त्र पार्टीमा नआउने।
यसपालि चाहिँ त 26 सालदेखि मैले भोट दिएको हुँ। 26 सालदेखि म यसपालि चाहिँ परिवर्तन
यसपालिको सोच तपाईँको भनेपछि मत बदल्ने छ। योभन्दा अगाडि पनि तपाईँले जिताए।
मैले 26 सालदेखिको म के अरे जनवादी गीत गाउँदा तपाईँको जेबी टुरे र होइन, जेबी टुरे, अनि त्यस पछाडि तपाईँको विश्व बराल यिनीहरूकोदेखि गीतिकार काम गरेर हेर्दाखेरि चन्द्रगढी पनि म पुगेको छु है। म गीतिकार काममा अनि त्यो गीत गाउँदै अथवा मादल बजाउँदै गीत गाउँदै उठ उठ नारी हो अब शान्ति छैन, एउटा हातले मात्रै ताली बज्दैन भनेर त्यतिखेरको थियो
गीत गाउँदै परिवर्तन गर्न किन बाध्य भइरहनु भएको छ?
होइन। अब हुन त हो केपी बाले यो हाम्रो पछाडि यो ठाउँ हो, यो यसलाई अहिले के भने पहिलेदेखि नै त्यहाँदेखि उता दमकदेखि यता बनाउँदै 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 लिएर आएर यहाँनिर राखिदिनु भयो होइन, राखिदिनु भयो। तर अब अहिले चाहिँ के भने धेरै वर्ष पनि भइसक्यो होइन। अब जनवादी गीत भनेपछि अब त्यतिखेर एमाले भूमिगत थियो, भूमिगतमा हामीलाई चन्द्रगढी ट्रकमा हालेर पनि लिएर गयो होइन। त्यही भएर मैले चाहिँ यसपालि चाहिँ त 26 सालदेखि मैले भोट दिएको हुँ। 26 सालदेखि म यसपालि चाहिँ परिवर्तन गर्नु
भन्न मिल्छ बुवा, कुन पार्टीमा भोट परिवर्तन गर्दै हुनुहुन्छ तपाईँ? कसलाई भोट दिँदै हुनुहुन्छ भन्न मिल्छ?
मिल्दैन, मिल्दैन।
मिल्दैन।
तर वास्तविक कुरो नयाँ, तर अहिले म एउटै भन्छु, अब हाम्रो, अब म डाइरेक्ट भन्दैछु, काठमाडौँमा त्यत्रो सुकुम्बासीहरू बसेका थिए है, अनि अब मजदुरीहरू त्यहाँ यसो पसल ससल केही गरेर बसेका थिए। बालेन शाहले है त्यो सबै हटाएर ती विहीन भए होइन। ऐलेनी माटो यहाँ सबै हाम्रो ऐलेनी माटो छ। अब हामी बस्छौँ हिँड्छौँ, भोलि पर्सि बालेन शाहले त्यसै गर्नुभयो भने त हाम्रो बिजोग भयो
हो।
हो।
भनेपछि नि बुवा, अब यो ठाउँमा अहिलेसम्म भएको सबै चुनावहरूमा केपी शर्मा ओलीज्यूले जित्दै आउनुभएको छ है।
हजुर।
यसपालि बालेन शाहले पनि उम्मेदवारी दिनुभयो, आज दर्ता पनि भयो होइन।
मनोज भाइ थाहा छ, हामी हेरिरहेको छौँ।
अब तपाईँले नयाँ पुस्ता पनि रोज्छु भन्नुभयो अघि, फेरि बालेन शाहले पनि त्यस्तै गर्नुहुन्छ कि भन्ने आशंका पनि रह्यो भन्दा
किन हाम्रो धरानबाट आइरहेको छ नि त हर्क साम्पाङ माटो।
ए माटोलाई तपाईँको यसपालि समर्थन रहेछ भन्ने कुरो बुझियो।
जस्तो मेरो एउटा प्रश्न तपाईँहरूलाई है, जस्तो बालेन शाहले काठमाडौँमा सुकुम्बासीलाई चाहिँ हटायो भन्ने एउटा जुन तपाईँलाई डर छ नि, यहाँ पनि हटाउँछ भन्ने, उहाँ आउनुभयो भने उहाँले यहाँ नहटाएर चाहिँ तपाईँहरूलाई चाहिँ व्यवस्थित गरेर राखिदिनु भयो भने चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब त्यो त हटाउँदिन त पहिले पनि भन्छन् नि, हटाउनु त पहिले जसोले भन्छ होइन। अब भाइहरू सरहरूले भन्न खोजेको हटाउनु त हटाउँदिनँ म, यसो गर्छु यसो धनी पूजा दिन्छु। अहिलेसम्म हामीलाई धनी पूजा दिएको छ त छैन नि त। म पनि सुकुम्बासीमै छु, यही डाँडा हो।
दमकमा बनेको भ्यू टावरमा ठ्याक्कै भेट भयो तपाईँसँग, तपाईँले पनि अवलोकन गरिराखेको अवस्थामा भेट्यौँ हामीले।
हजुर हजुर भन्नुहोस्।
ठ्याक्कै यहाँ आइपुग्दा योभन्दा पहिला आउनुभएको थियो तपाईँ जेनजी आन्दोलनभन्दा अगाडि फर्स्ट टाइम आउनुभएको, कस्तो महसुस गर्नुभयो तपाईँले यहाँ आइपुग्दाखेरि अहिले यो अवस्था देख्दा?
यो मेरो फर्स्टचोटि हो, फर्स्ट टाइम हो। यो अवस्था देख्दा चाहिँ हामीलाई धेरै दुःखको कुरो छ।
हजुर
जसको जे जस्तो भए पनि हाम्रो यो गौरवको कुरो थियो। यहाँ हाम्रो झापामा बनियोस्, मोरङमा बनियोस्, सुनसरीमा जुनै ठाउँमा बनिए पनि एउटा भ्यू टावर बनिएको एउटा नाम थियो झापामा। केपी शर्मा ओलीको प्रधानमन्त्री कालमा चाहिँ यो संरचना बनिएकोमा सबै यहाँ झापालीलाई गौरवकै कुरो छ, हाम्रो नेपालकै गौरवको कुरो छ। अब पार्टीगत हिसाबले चाहिँ सबैले विरोध पनि गरिरहेका छन्।
अब भ्रष्टाचार गरेर चाहिँ यहाँनिर यसरी बनाइएको छ झापा जिल्लामा चाहिँ यो पैसा चाहिँ त्यहाँ लगाएको भए हुन्थ्यो भन्ने भए चाहिँ यहाँ लगाउँदा नि केही फरक त छैन, ठिकै हो।
हजुर।
यसलाई अब भोलि पर्सि व्यवस्थापन राम्रो भएछ, यहाँनिरका जनताहरूको, यी किसानहरूको यी जग्गा जमिनको भाउ बिक्री, अब यहाँनिर सडक बाटो निर्माण सबै यहाँ विकासको निर्माण हुँदै गर्दाखेरि यहाँका जनतालाई नै राम्रो छ, हामीहरूलाई हेर्न आउने पर्यटकलाई नै राम्रो छ। यहाँनिर एउटा सुपर मार्केट होला भोलि। यहाँनिर अब केपी शर्मा ओलीजीले चाहिँ भन्नुभएको छ यहाँनिर 10वटा हस्पिटल बनिने, 18 तले 22 तले चाहिँ भ्यू टावर बनाइएको छ भनेर बारम्बार पनि भन्नुहुन्छ। यो पनि हामीले सुन्दै आएको कुरो हो। तर यो अलिकति तोडफोड गर्दाखेरि यो जेनजीको नाममा चाहिँ कुनै यस्तो दलहरूले केहीले होइन झन् जेनजीको नाम लिएर चाहिँ यो तोडफोड गरेको चाहिँ यो धेरै नराम्रो कुरो छ।
हजुर।
बालेन्द्र शाहले पनि अब काठमाडौँ क्षेत्रलाई चाहिँ अब हामीहरूलाई देख्दा चाहिँ सुन्दर राम्रो लाग्छ, त्यहाँका स्थानीयलाई चाहिँ नराम्रो लाग्छ। जसको पनि बस्ने संरचना भत्किएको त नराम्रै हुन्छ नि त, हाम्रै पनि भत्क्यो भने नराम्रो हो। तर अतिक्रमण गरेर चाहिँ अहिले नि जग्गाहरूलाई चाहिँ खोला नालालाई चाहिँ अब अवरोध गरेर अर्काको क्षति हुने गरी घर बनाएर चाहिँ त्यसरी बस्दाखेरि चाहिँ अब अप्ठ्यारै हो। त्यो पनि अब काठमाडौँ देश हाम्रो नेपालको राजधानी हो। अब भोलि हेर्दाखेरि पर्यटकहरू आउँदाखेरि पनि विदेशीहरू आउँदाखेरि पनि चाहिँ यस्तो फोहोर रहेछ भनेर देख्नुभन्दा त अहिले बालेन्द्र शाहले यस्तो गरेको भनेर चाहिँ सुन्दर छ, हराभरा छ काठमाडौँ भनेको सुन्न पाउँदा हामीलाई पनि खुसी लाग्छ नि। अब म पनि 18 वर्ष चाहिँ विदेशमै बसेर आएको, हामीहरूको त यहाँ केही छैन।
हजुर। हजुर।
अब के को लागि जानु पर्यो? हामीहरूको के को लागि? पेटको लागि जानु परेछ। हाम्रो दुई हात मुखमा लगाउनको लागि हाम्रो विदेश छिर्नु परेको छ, छैन?
छ।
अनि राम्रो व्यवस्था हुने भने त हामीहरू नि यहाँ व्यवसाय गरेर खान्छौँ नि, केही न केही। हाम्रो बालबच्चाहरूसँग बसिन्छ, फ्यामिलीहरूसँग आमा बाउसँग बसिन्छ, सबै थोक छ नि विकास भयो भने। अब हामीहरूलाई करमा, अब म अहिले व्यवसाय गरिरहेको छु, कर मैले टन्नै तिरेको छु, केही छैन सुविधा।
हजुर।
पुराना पुस्तालाई एकचोटि हेरौँ भन्ने लाग्छ कि नयाँ पुस्तालाई गरौँ भन्ने के लाग्छ त?
होइन, हामीहरू त अब मैले त पहिलेदेखि नै भनिसकेको छु, यो स्वतन्त्र पार्टी अब रवि लामिछानेज्यूले चाहिँ खडा गर्नुभन्दा पहिले नैदेखि भनेको छु मैले। अब हामीहरू 17-18 वर्ष चाहिँ विदेशमा बसेर आइयो, यहाँ गर्न केही सकिएन। गर्न खोज्दा नि मान्छेको टार्गेट, अब पार्टी सिस्टम चलेको छ जेमा पनि। अनि हामीले चाहिँ त्यो पुराना अब हामीले छोडिदिउँ, त्यो पुरानो त हामीले छोडिसकेको। मैले पहिले नै हामीहरूका यी गाउँका अब हुन्छन् नि नेता, गाउँले ठुटे नेताहरू, अब उनीहरूको पछाडि नै हिँड्न छोडिसकेको, आफ्नै तरिकाले बाँच्ने मेलो गर्ने हो, आफ्नो व्यवसाय गर्ने हो। नयाँ पार्टी यङ जेनेरेसनलाई चाहिँ हामीहरू चाहिँ अब पक्का, हामी त खुला खुला, हामीहरू त व्यवसाय गर्ने मान्छे हो। यहाँ हाम्रो होटलहरू व्यवसायमा त 500-600जना मान्छे आउँछन्, भए जति पार्टी सबै पार्टीका मान्छे भेला हुने हो, गफ गर्छन्, खान्छन्, सुन्ने यता हो उता हो। तर हामीहरू चाहिँ नयाँ
यो पालिको चाहिँ यसपालिको चाहिँ प्रधानमन्त्री तपाईँले कसलाई हेर्न चाहनुभएको अन्तमा?
प्रधानमन्त्री त अब खोइ कसले बनिन्छ, कसको बहुमत आउनु पऱ्यो होला नि त प्रधानमन्त्री हुन त। फेरि अब बहुमत आयो भने त अब घन्टीमा चाहिँ अब बालेन्द्रलाई सबैलाई पार्टीमा गएर चाहिँ ठुलै बन्नु रहेछ भन्नु पऱ्यो। अब उसलाई बालेनलाई पनि त अब भोलि यहाँनिर चाहिँ प्रधानमन्त्री दिन्न भनेको भए यो स्वतन्त्र पार्टीमा नआउने रहेछ। यस्तै कुलमान घिसिङ भए, कुलमान घिसिङलाई अब आफूलाई नि पद ठुलो चाहिने, आफ्नो पार्टीलाई नि चाहिने, सबैलाई चाहिने, भागवंश अंश वर्ण पहिले नै गर्नुपर्ने। अब उहाँ छोडेर जानुभयो, मिलेन, उहाँलाई अंश वर्ण थोर भयो, मिलेर जानुभयो। अब बालेन्द्र शाहलाई मलाई यति भयो, मलाई केही पनि छैन, मलाई कमाउनु ओर्नु छैन, केही छैन, पैसै पैसा मसँग जति, म त देश बनाउन आएको हो भन्नेपछि ल बना भनेर अब रवि लामिछानेले अब पावर दिएपछि त अब बनाउँछु भनेर झापा जिल्लामा अब बाबै कताको 12,000 कताको 52,000 मत ल्याउने बाबैसँग लड्न आएको छन्। अब हामीहरू चाहिँ बाबैले अब 12,000 काङ्ग्रेसले ल्यायो भने 52,000 चाहिँ एमाले केपी बाबैले ल्याएको हो। अब विकास चाहिँ नभएको होइन।
अब हामीहरूले देख्दाखेरि यो झापा जिल्लाभरि चाहिँ रोडहरूको चाहिँ राम्रै व्यवस्था छ। अब जसको झनीमनीकैमा पुग्छ त्यतैतिर चाहिँ भएको छ, उनीहरूलाई राम्रै नै छ होइन, त्यस्तै छ, अब राम्रै छ।
हजुर,
अब हामीहरू चाहिँ अब परिवर्तनमै लागेका छौँ, घन्टनमै चाहेको हामी त अब स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टी नै
परिवर्तन नै चाहनुभएको छ। भनेपछि नयाँ पुस्ताको नयाँ आउने पार्टीलाई एकचोटि हेरौँ भन्ने तपाईँको पनि चाहना छ, हेर्नुपर्छ भन्ने चाहना।
नयाँ हेरौँ होइन, हेर्नुपर्छ नि त, हेर्ने नै हो। राजनीतिमा के रहेछ भने यो हामीहरूलाई यहाँ लडाउने, माथि चाहिँ अंशवर्ण गर्ने, मजाले खाने तरिका चाहिँ त्यो रहेछ। किनभने 165 निर्वाचनमा यो स्वतन्त्र पार्टीले नि त यहाँ उम्मेदवार उठाउँदैन नि, भोलि उठाउँछ त भन्नुहोस् न तपाईँहरू पनि, उठाउँदैन। नउठाएपछि के हुन्छ? 20-50 सिट जिते अनि 20-50 सिटले सरकार बनिएन।
हजुर।
सरकार नबनिएपछि अनि हेर मिलिजुली खाउँ है दाजुभाइ, मामा भतिज काका बढाउ भने ज्वाइँ ससुरा सबै उता मिले, अनि हामीहरू यहाँनिर तँ छाडा म छाडा लडाइँ गरौँ, यही छ यहाँ, अरू केही पनि छैन हुनेवाला चाहिँ। कि बहुमतै ल्याउनुपर्छ। हामीहरू नेपालका सबैजना युवा जेनेरेसनहरू चाहिँ मिलेर सबैले चाहिँ अब यसलाई चाहिँ नयाँ परिवर्तन गरौँ है त, देशमा एउटा मुहार फेर्छ कि त देशले भनेर चाहिँ सबै मिलेर एउटा पक्का सिट बनाइयो भने चाहिँ अब 130-35 बनाइयो भने चाहिँ भोलिको दिनमा हामीहरूले गरेको केही उपलब्धि होला, नभए उपलब्धि हुनेवाला केही पनि छैन यो। अब भोलि तपाईँले हेर्दै जानुहोस्, तपाईँहरू मिडियावाला यहाँ कति कतिवटा क्षेत्रमा कति कति क्यान्डिडेट उठायो भनेर चाहिँ यहाँनिर सुन्नु होला तपाईँले। राजसभाले कतिवटा क्षेत्रमा उठाउँछ, काङ्ग्रेसले एमाले कतिवटा उठाउँछन्, त्यो तपाईँहरूले त्यहाँ न्युजमा लेखेर हाल्नु होला। पुरा हालेकै हुँदैन उनीहरूले, पुरा जिल्लाबाट पुरा क्षेत्रबाट हालेकै हुँदैन। 165 निर्वाचन क्षेत्रमा 165 उम्मेदवार हुँदै हुँदैनन्, अनि कसरी चाहिँ बहुमत हुन्छ भोलि? कुर्सी मिलाउँदा त मिल्दो रहेछ त नि, सिद्धान्त नमिल्ने मान्छेको व्यवहारै नमिल्नु पर्ने नि त, त्यो जसलेसुकै जेसुकै गरोस् भनेर गर्नुपर्ने नि त। खोइ त भएन त, केही नै भएन त। मिल्यो त, काङ्ग्रेस र एमाले नि मिल्दो रहेछ, माओवादी र काङ्ग्रेस नि मिल्दो रहेछ, माओवादी र एमाले नि मिल्दो रहेछ, उता हलो र के के नि मिल्दो रहेछ। अब त्यो मिलाउँदा त जथा नि मिलाउँदो रहेछ नि त नि, रन्दाले काठ मिलाए जस्तो यत्राको, अनि कहाँबाट हुनु यो? के हो जेनजी हामीलाई नै थाहा छैन। जेनजी जेनजी भन्छ, 60 वर्षको बुढो पनि जेनजी भन्छ, 28 वर्षको र 35 वर्षसम्मका जेनजी भन्छन् कोही, अब 50 वर्षका नि हामीहरू 65 वर्षका 70 वर्षका सांसदहरू हामीहरू पनि जेनजी हो भनेर कुदेका छन्। के हो जेनजी? जेनजी नै जेनजी। हामीलाई परिवर्तन चाहियो, हामीलाई परिवर्तन चाहियो।
चाहियो त्यति हो कुरो होइन।
अब बालेन शाहको मुख मात्रै हो कि परिवर्तन पनि हो, त्यो पनि हामीले सुन्नुपर्छ। अब हिजो उहाँ जनकपुरमा लगाइदियो, म मधेसियाको छोरा है छोडा हे बेटा इधर करेगा उधर करेगा भन्यो, के करेगा त्यो थाहा छैन। अब हामीहरूलाई गर्न चाहिँ गर्छ होला जस्तो लाग्छ हामीहरूले चाहिँ, किनभने त्यसको काठमाडौँको काम गराइ अनुसारले चाहिँ गर्दै जस्तो छ। मैले हामीहरूको अब सबै हाम्रो समग्रमा यसो बुझिन्छ नि त, हामीहरू व्यवसाय भएको मान्छेमा चाहिँ धेरै आउँछन् क्या, त्यहाँ पार्टीका गफ गर्नेहरू आउँछन्, बुझिन्छ क्या। बुझ्दाखेरि चाहिँ जित्छै जस्तो छ यहाँ पनि। यसो हेर्दा चाहिँ अब बुढाहरू पनि त कति दिउँ त है, यसलाई एउटालाई दिउँ न त यसलाई फेरौँ भन्ने नि छन्। तर बुढाहरूले भन्दा नि अब छोराछोरीले चाहिँ बुढोहरूलाई पनि अलिकति चाहिँ गर्नुपर्छ। उनीहरूलाई चाहिँ के हो भने भत्ताको माया हुन्छ, भत्ता त सरकारबाट आउने हो, कसैको गोजीबाट दिएको हुँदैन होइन, त्यो चाहिँ बुझ्नु पऱ्यो। बाले नै आयो भने हामीले भत्ता पाउँछौँ भन्ने बुझ्नु पऱ्यो। केपी आयो भने पाउँछौँ, सेरे आयो भने पाउँछौँ, जो आए पनि हामीले भत्ता हाम्रो कट्दैन भन्नु चाहिँ पऱ्यो, बुझ्नु चाहिँ पऱ्यो, त्यति हो। अनि परिवर्तन।
अन्त्यमा खुलाउनु पर्दा चाहिँ के खुलाउनुहुन्छ? जस्तै खुलाएर नै बोल्नु पर्दा चाहिँ के भन्नुहुन्छ?
हजुर, म त राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको पार्टी, घन्टी चुनाव चिन्ह घन्टीमा मैले खुलाएरै भन्नुपर्दा चाहिँ त स्वतन्त्र स्वतन्त्र ताइन तुइका स्वतन्त्र होइन, ए म स्वतन्त्र अरे ऊ स्वतन्त्र, सबै स्वतन्त्र अरे, हामी पनि स्वतन्त्रै हो नि त, सबै आफ्नो स्वतन्त्रमै बाँचेको मान्छे स्वतन्त्रै हो नि त। हाम्रो सिधा कुरा हो, सिधा कुरा जनतासँग भन्थ्यो नि, सिधा कुरा जनतासँग भन्थ्यो नि रवि लामिछानेको पार्टी घन्टी।
ऋषि धमला, ऋषि धमला।